नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलद्वारा राजीनामाको घोषणा, कंग्रेस र नेकपाका 16 सांसदबाट अविश्वासको प्रस्ताव प्रदेशसभामा दर्ता भएसँगै अल्पमतमा पर्नुभएका कँडेलबाट शनिबार राजीनामा दियो। अहिलेको अवस्थामा राष्ट्रिय शक्तिहरू एकजुट हुन प्रस्ताव गरे पनि त्यसलाई अस्वीकार गरिएको गुनासो। पूर्व सहमति अनुसार सत्ता हस्तान्तरण नगरेको भन्दै प्रदेशमा कंग्रेसले एमालेसँगको सहकार्य तोड्दै। यस वर्षको छिन्नलता गीत रचना पुरस्कार डाक्टर नवराज लम्साललाई प्रदान गरियो। सङ्गीततर्फ किरण कँडेल, गायनतर्फको पुरस्कार विमला राई, युवा प्रतिभातर्फको छिन्नलता पुरस्कार गायिका सारिका घिमिरेलाई प्रदान गरियो। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई पनि विशेष सम्मान गरियो। सर्जक रचनाकार र श्रेष्ठहरूको योगदानको कदर गर्दै सम्मान गर्ने वातावरण बनाउन राज्य र समाज दुवैको साझा दायित्व भएको सभामुख डोलप्रसाद अर्यालको भनाई। राष्ट्रिय स्वाधीनतामाथि आएको सङ्कटको समाधान गर्न निरङ्कुश प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न र दृढ सङ्कल्पका साथ अघि बढ्न समर्पित हुन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आह्वान। कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध बनाउनु पर्नेमा जोड। पुष्पलाल र नरबहादुर जस्ता नेताहरूको योगदानको स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध र जीवित बनाउनु पर्ने भनाई। प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना शनिबारदेखि सुरु। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने भन्दै नेपाल पत्रकार महासंघबाट काठमाडौँमा प्रदर्शन। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले पनि श्रम शोषण भएको भन्दै निरन्तर विरोध प्रदर्शन जारी राखे। दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्ने भए पनि अधिक समय काम खटाइएको गुनासो। अन्तर्राष्ट्रिय समाचारमा निट पेपर लिक मुद्दालाई लिएर लगभग एक महिनादेखि जारी प्रदर्शन दिल्लीसहित देशभर चर्किँदै जाँदा भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा राजीनामा। देशका युवाहरूको आकांक्षा, भावना र न्यायपूर्ण अपेक्षाहरूको गहिरो सम्मान गर्ने भन्दै युवाहरूको भविष्यमा खेलबाड नगर्ने जिकिर। यो लोकतन्त्रको जित भएको भन्दै सरकार विरुद्ध लडाईँ अझै जारी रहेको कक्रोच जनता पार्टीको भनाई। डढेलोका कारण फ्रान्स र स्पेनमा 2 लाखभन्दा बढी मानिस विस्थापित। र खेल समाचारमा फुटबलर्स मिसन टुगेदरको अध्यक्षमा भिक्टर जङ्गबहादुर राणा चयन। इटली फुटबल महासंघले सन् 2006 को विश्वकप विजेता टोलीका सदस्य आन्द्रिया पिर्लोलाई राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका बीचमा प्रदेश सरकार गठनका लागि सहकार्य गर्ने सहमति भएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेशमा सरकार गठनका लागि 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। पछिल्लो समय प्रदेशसभामा बजेट निर्माणमा देखिएको असमझदारी, बजेट विहीनताको अवस्था, अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्या समाधान गर्न दुई दलका बीचमा सहमति पत्रमा हस्ताक्षर भएको हो। राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र तुल्याउन प्रदेशसभाहरूमा सहकार्य गर्ने र संयुक्त सरकार गठन गर्ने निर्णय दुई दलले गरेका छन्। सहमति अनुसार संयुक्त सरकारमा कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टी एमाले गर्नेछ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ। मध्य प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गरिने पनि सहमति पत्रमा उल्लेख छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले पदबाट राजीनामा दिनुभएको छ। शनिबार बसेको कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले राजीनामा दिएको घोषणा गर्नुभएको हो। यसअघि मुख्यमन्त्री कँडेल विरुद्ध नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 16 सांसदले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको प्रदेशसभामा कँडेलले राजीनामा दिनुभएको हो। सो क्रममा मुख्यमन्त्री कँडेलले प्रदेशमा छलफलको मार्ग प्रशस्त गर्न आफूले राजीनामा दिएको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा राष्ट्रिय शक्तिहरू एकजुट हुन प्रस्ताव गरे पनि त्यसलाई अस्वीकार गरिएको गुनासो गर्नुभयो।
खुला खुलस्त एक आपसमा छलफल कुराकानी गरेर जाने कुरा समयले माग गरिरहेछ।
थोरै मात्रै गुनासो मात्रै के हो त भन्दा सँगसँगै हिँड्दा हिँड्दै सङ्गत अगाडि बढाएर अब छापामारसँग सङ्गत गरेर हो, यो छापामार शैली गर्न केही जरुरी थिएन। प्रस्ताव मसँग पनि नआएको होइन, तर मैले उहाँहरूलाई भने, यस सभाबाट भन्न चाहन्छु, मैले त्यति बेला के भने भने अहिलेको अवस्थामा प्रदेशवाइज पृथक पृथक निर्णय गर्ने तहमा हामी अगाडि नबढौँ। हामी सकेको भए राष्ट्रिय तहको पार्टीहरूको एकतालाई बल पुर्याउने काम गरौँ। मेरा तर्फबाट राखेको कुरा यही हो। तर पनि साथीहरूलाई त्यो उपयुक्त लाग्यो, त्यसमा मेरो कुनै आपत्ति गर्नुपर्ने कुनै कारण छैन। राजीनामा अचानक आउँछ, भोलिपल्ट प्रस्ताव दर्ता हुन्छ। समयले नै के बताउँछ त भन्दा अहिले बजारमा भनिएका कुरा यो तिथिमितिसँग सङ्गत खाँदैन। त्यति मात्रै मैले तपाईँहरूको बिचमा राख्दै सभामुख मार्फत के भन्न चाहन्छु त भन्दा जब यतिको साथीहरूले सभा म प्रति यो प्रस्ताव राखिसकेपछि राजीनामा दिएको कुरा घोषणा गर्न चाहन्छु। त्यसको प्रक्रिया पुरा गर्न यहाँबाट प्रदेश सभाकै प्रदेश प्रमुख समक्ष अगाडि बढ्ने कुरा म यहाँहरूसँग जानकारी गराउँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आफूमाथि अविश्वासको प्रस्ताव राखेपछि राजीनामा दिनु उचित भएको उहाँको भनाइ छ। कडेलले राजीनामा दिएपछि अविश्वास प्रस्तावमाथि छलफल गर्ने कार्यसूचीबाट हटाइएको थियो। यस वर्षको छिन्नलता गीत रचना पुरस्कार डाक्टर नवराज लम्साललाई प्रदान गरिएको छ। छिन्नलता गीत पुरस्कार गुठीद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख डोल प्रसाद अर्यालले लम्साललाई सम्मानपत्र र नगद पुरस्कार प्रदान गर्नुभएको हो। त्यसैगरी संगीततर्फको छिन्नलता किरण कडेललाई प्रदान गरिएको छ भने गायनतर्फको पुरस्कार विमला राईलाई प्रदान गरिएको छ। साथै युवा प्रतिभातर्फको छिन्नलता पुरस्कार गायिका सारिका घिमिरेलाई प्रदान गरिएको छ। त्यस्तै छिन्नलता गीत पुरस्कार गुठीले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई विशेष सम्मान गरेको थियो। पुरस्कार वितरण कार्यक्रममा सभामुख अर्यालले सर्जक, रचनाकार र स्रष्टाहरूको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान गर्ने वातावरण बनाउनु राज्य र समाज दुवैको साझा दायित्व भएको बताउनुभयो। नयाँ पुस्तामा नेपाली भाषा, मौलिक संस्कृति, संगीत र सृजनाप्रति रुचि जगाउनु आजको मुख्य आवश्यकता रहेको उहाँको भनाइ छ। त्यस्तै सभामुख अर्यालले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक संसदीय समितिमा दफावार छलफलको क्रममा रहेको भन्दै यस विधेयकमा नेपालका विभिन्न जाति, भाषा, धर्म र समुदायको मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन गर्ने विषय उल्लेख गरिएको जानकारी दिनुभयो।
कलाकार र स्रष्टाहरूको योगदानलाई सम्मान गर्ने वातावरण निर्माण गर्नु राज्य र समाज दुवैको साझा दायित्व हो। नयाँ पुस्तामा नेपाली भाषा, मौलिक संस्कृति, सङ्गीत र सिर्जनाप्रति रुचि जगाउनु आजको महत्त्वपूर्ण आवश्यकता रहेको छ। नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण, प्रवर्धन र विकासका लागि आवश्यक नीतिगत तथा कानुनी वातावरण निर्माण गर्न प्रतिबद्ध रहनुपर्दछ। यससँगै म प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा रहेकाले यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि अहिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा दफावार छलफलको क्रममा छ। यस विधेयकले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुस्तान्तरणलाई कानुनी आधार प्रदान गर्ने उद्देश्य राखेको छ। यसमार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति तथा समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्तन गरिने व्यवस्था गरिएको छ। यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचीकरण, समुदायको सहभागिता, सङ्घ, प्रदेश, स्थानीय तहबीच समन्वय, अनुसन्धान, डिजिटल अभिलेख तथा संरक्षण कार्यक्रम सञ्चालनका प्रावधान समावेश छन्। साथै सांस्कृतिक सम्पदाको व्यावसायिक प्रयोग गर्दा सम्बन्धित समुदायको हित संरक्षण, उल्लङ्घनमा कानुनी कारवाही तथा दण्ड सजायको व्यवस्था पनि गरिएको छ। यस विधेयकले लोपोन्मुख सम्पदाको संरक्षण, सांस्कृतिक पहिचान र राष्ट्रिय एकताको सुदृढीकरण, युनेस्को सूचीकरणको आधार निर्माण तथा सांस्कृतिक पर्यटन, सृजनात्मक उद्योग र रोजगारी प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
सांस्कृतिक सम्पदाको गैर कानूनी वा उल्लङ्घनकारी प्रयोग रोक्ने कानूनी कारबाही र दण्ड सजायको व्यवस्था समेत विधेयकमा उल्लेख रहेको उहाँको भनाइ छ। सभामुख अर्यालले विधेयकले लोपोन्मुख सम्पदाको संरक्षण, युनेस्को सूचीकरणको आधार निर्माण, सांस्कृतिक पर्यटन, सृजनात्मक उद्योग र रोजगारी प्रवर्धनमा सहयोग पुर्याउने अपेक्षा गरिएको धारणा राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनले धक्का खाएर वर्तमान अवस्थामा पुष्पलाल र नरबहादुर जस्ता नेताहरूको योगदानको स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध र जीवित बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले राष्ट्रिय स्वाधीनतामाथि आएको सङ्कटको समाधान गर्न निरङ्कुश प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न र दृढ सङ्कल्पका साथ अघि बढ्न समर्पित हुनुपर्ने धारणा राख्नुभयो। प्रचण्डले पुष्पलालका सहयोद्धाका रूपमा नरबहादुर कर्मचारीले मजदुर आन्दोलन, वर्ग सङ्घर्ष र क्रान्तिमा अहम भूमिका खेल्नु भएको स्मरण गर्नुभयो।
पुष्पलालकै सहयोद्धाका रूपमा कमरेड नरबहादुर कर्मचारीले खेलेको भूमिका मजदुर आन्दोलनमा या वर्ग सङ्घर्षमा, क्रान्तिमा या निरन्तर आजीवन, किनकि केही वर्ष सक्रिय हुनु, केही वर्ष चाहिँ त्याग गर्नु त्यति ठुलो कुरो हुँदो रहेनछ। जिन्दगीभरि चाहिँ विचारप्रति इमान्दार र निष्ठावान रहेर वर्ग र उद्देश्यप्रति लागिरहने भन्ने कुरा सजिलो कुरा होइन रहेछ, त्यो धेरै गाह्रो कुरा रहेछ। तर कमरेड नरबहादुर कर्मचारीले आजीवन लागि मात्रै राख्नु भएन, क्रान्तिकारी कित्तातिर नै आफ्नो मत जाहेर गरिराख्नुभयो उहाँले। बुढेसकाल भएपछि त मान्छे थाक्छन् र अलिअलि दक्षिणपन्थी हुन खोज्छन्, अलिअलि दायाँतिर ढल्किन खोज्छन्, उहाँ बायाँतिर ढल्किन खोज्नुहुन्थ्यो कि अन्तसम्म। यस्ता विशेषताहरू कमरेड नरबहादुर कर्मचारीका थिए। अहिले नेपालको कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा हामीले कमरेड पुष्पलाल, कमरेड नरबहादुर कर्मचारी जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने अहिले अवस्था छ। जति बेला हामी कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्मचारीप्रति श्रद्धा र सम्मान प्रकट गर्दछौँ, यति बेला हाम्रो लागि यो औपचारिक कार्यक्रम जस्तो मात्रै छैन, औपचारिकता पुरा गरे जस्तो मात्रै होइन। हामीले साँच्चै नै देशमा अहिले राष्ट्रिय स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्ने, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्ने, दृढ अठोट गर्ने, सङ्कल्प गर्ने कुरा पनि होस् यो श्रद्धाञ्जली या सम्मान कार्यक्रम। हामी सबैले यसलाई त्यही रूपमा लिनुपर्छ।
उहाँले केही वर्ष मात्रै सक्रिय हुनु वा त्याग गर्नु ठूलो कुरा नभएको भन्दै जीवनभर विचार, निष्ठा र उद्देश्यप्रति निरन्तर लागिरहनु गाह्रो कुरा भए पनि नरबहादुर आजीवन क्रान्तिकारी कित्तामा नै दृढ रहनु भएको बताउनुभयो। प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना शनिबारदेखि सुरु भएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवामा यस दिन मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ।
आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। असाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएको स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तुदोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता समेत छ। तुलसी भएका स्थानमा शुद्ध हावा बहने तथ्य समेत वैज्ञानिक रूपमा पुष्टि भएको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको जगमा खडा भएको बताउनु भएको छ। नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको जगमा बालेन नेतृत्वको सरकार गठन भएको भन्दै छिटो उदय भएका यस्ता शक्तिको पतन पनि त्यति नै छिटो हुने बताउनु भएको हो। रासपा वा सरकारको असफलतामा जनमत स्वत फेरि पुरानै शक्तितर्फ फर्कन्छ भन्ने ढुक्क नभएको उहाँको भनाइ छ। उहाँले अनुभवी र नयाँ पुस्ता मिलेर बनेको वामपन्थी आन्दोलनमा अहिले पुराना नेताहरू मात्र देखिने र परिवर्तनका वाहक मानिने युवाहरूको उपस्थिति घट्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। युवाहरूलाई जोड्न केवल परम्परागत विचार र भाषाले मात्र नपुग्ने उल्लेख गर्दै महासचिव पोखरेलले सूचना प्रविधिको आधार र नयाँ वैचारिक धरातलको आवश्यकता रहेको बताउनुभयो।
आज बालेन्द्र सरकार पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा जसरी खडा भएको छ, यो लामो समयको चुनौती हो भन्ने म ठान्दिनँ। किन कुनै पनि शक्ति जति छिटो उदय हुन्छ त्यसको पतन त्यति नै छिटो हुने सम्भावना रहन्छ। यो विज्ञानको कुरा हो। उनीहरू जसरी नाटकीय रूपमा नेपालको राजनीतिमा स्थापित भएका छन्, उनीहरूको पतन त्यसै गरी हुन्छ। यसमा ढुक्क हुँदा हुन्छ। तर सवाल के हो त भन्दा उनीहरूको पतन पछाडिको भविष्य के हुने, त्यो भविष्य हामीले चाहे जस्तो हुन्छ कि हुँदैन, बनाउन सक्छौँ कि सक्दैनौँ, यो प्रश्न मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मैले भन्ने गर्दछु, एउटा पपुलिजमको असफलतामा वा अहिलेको रासपा सरकारको असफलतामा जनमत स्वतः फेरि हामीतिर फर्कन्छ भन्ने कुरा ढुक्क भएर बस्ने हो भने त्यो नफर्कन सक्दछ। नयाँ र पुराना मिलेर बसेको समाज हो, अनुभवी पुस्ता पनि चाहिन्छ भन्ने मान्यताका आधारमा नेकपा मार्क्सवादी समूहसँग एकता गरेर नेकपा एमालेको निर्माण गर्नुभएको थियो। आज हाम्रो आन्दोलनभित्र पाकाहरू देखिने युवाहरू नदेखिने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। जुन आन्दोलन परिवर्तनको आन्दोलन हो, कुनै यथास्थितिवादी आन्दोलन त होइन, समाजवाद निर्माणको आन्दोलन जसले नयाँ प्रकारको राजनीतिक क्रान्तिको नेतृत्व गर्नुपर्नेछ, त्यो नेतृत्वको भाग को हो त भन्दाखेरि हुनुपर्ने युवाहरू नै हो। तर त्यो युवा आजको राजनीतिक आन्दोलनमा, खास गरी वामपन्थी आन्दोलनमा देखिन छोडेको छ। चुनौती त त्यही होला नि, त्यो जोडिन्छ कसरी? त्यसलाई हाम्रा विचारधाराहरूले भन्दा, हाम्रो भाषाले भन्दा सूचना प्रविधिको भाषाले ज्यादा छोएको छ। समाजवादमा लागेको अभूतपूर्व धक्काको सामना गर्नका लागि नयाँ वैचारिक धरातलको निर्माण गऱ्यौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउने कुरामा सफलता हासिल गऱ्यौँ। अब फेरि नयाँ प्रकारको वैचारिक आन्दोलनको आवश्यकता छ, जसले आजको नयाँ युवाहरूलाई समाज परिवर्तनको ध्येय र उद्देश्यसँग जोड्न सक्दछ, जसले आफू ठगिएको थाहा पाउँदैन र आफू ठगिएको छ, ठगिएको अनुभूति गर्दछ, शोषण उत्पीडनमा परेको अनुभूति गर्दछ र आफूलाई श्रमजीवी वर्गका रूपमा, मजदुर वर्गका रूपमा कबुल गर्दछ। त्यो आधारको निर्माण गरिकन वास्तवमा भन्दै भने नेपालमा श्रमजीवी वर्गको वर्चस्व भएको समाज हो नेपाली समाज। हामीले महसुस गराउन नसकेका मात्रै हो। जुन दिन हामीले महसुस गराउनेछौँ फेरि वामपन्थी आन्दोलन शक्तिशाली आन्दोलनका रूपमा उदय हुनेछ र त्यसले समाजवादको ध्येय र उद्देश्य प्राप्त गर्न सक्नेछ भन्ने म ठान्दछु।
उहाँले श्रमजीवी र मजदुर वर्गलाई रूपान्तरणको आन्दोलनसँग जोड्न सके वामपन्थी आन्दोलन पुनः शक्तिशाली रूपमा उदाउने विश्वास व्यक्त गर्नुभयो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने भन्दै नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समिति र मातहतका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला शाखाको आयोजनामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, सञ्चार जगतका अत्यावश्यक मागहरूको सम्बोधन, सञ्चार गृहहरूको सुरक्षा र नागरिक अधिकार रक्षाका लागि भन्दै शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कायम गर, समानुपातिक विज्ञापन नीति तुरन्त लागू गर, प्रेस स्वतन्त्रता कुनै सुविधा होइन, मौलिक अधिकार हो लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महासंघका उपाध्यक्ष नितु पण्डितले दुई तिहाईको बलियो सरकार बनेपछि प्रेस जगतलाई अझ सशक्त र व्यवस्थित बनाउने अपेक्षा रहे पनि राज्यको संरचनामा मिडियालाई प्रोत्साहन गर्नुको साटो अंकुश लगाउने काम गरेको बताउनुभयो। सूचनाको पहुँचमा नियन्त्रण, अंकुश लगाउनु र समाचार लेखेकै आधारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धम्की दिनु र पक्राउ गरिनु स्वीकार्य नभएको उहाँको भनाइ छ।
माइती घर मण्डलामा आएको दोस्रो पटक हो अहिले यो पछिल्लो समय। यसअघि पनि यो माइती घर मण्डलाबाट जुलुस गर्दै हामी सडक विभाग अगाडि गएर सभा गरेका थियौँ। हामीलाई अपेक्षा थियो कि यो सरकार बनिसकेपछि निर्वाचनपछि दुई तिहाईको बलियो सरकार बन्यो र अझ यसले चाहिँ प्रेस जगतलाई अझ सशक्त बनाउँछ भन्ने हाम्रो एउटा ठुलो अपेक्षा थियो। जसरी आम नेपाली जनताले चाहिँ सरकारबाट अपेक्षा गरेका छन्, मिडियाको अपेक्षा पनि त्यसभन्दा फरक थिएन। तर जुन किसिमले सरकार बनेर जस्तो काम कारबाही भयो त्यसले मिडियालाई बलियो बनाउने होइन, किनभने यो सरकार मिडियाबाटै धेरै अगाडि आएको थियो र मिडियाको महत्त्व यसले अझ धेरै बुझेको छ भन्ने हाम्रो बुझाइ थियो। तर त्यो हामी गलत रहेछौँ भन्ने अहिले आएर पुष्टि भयो। किनभने जसरी स्वतन्त्र प्रेसलाई अगाडि बढाउने वातावरण बनाउनु पर्थ्यो सरकारले, त्यो गरेन। एकपछि अर्को मिडियाको मुख थुन्ने र मिडियामाथि अङ्कुश लगाउने कामहरू भयो जुन गलत थियो। त्यसैको लागि हामी यो माइतीघर मण्डलामा जम्मा हुनुपर्ने बाध्यता हाम्रो लागि बनेको छ अहिले। किनभने लोकतन्त्र बिना चाहिँ, मिडिया बिना चाहिँ लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। जति मिडिया बलियो भयो त्यति लोकतन्त्र बलियो हुन्छ भन्ने हामी पढ्दै बुझ्दै र सिक्दै आएको मान्छेहरूलाई अहिले आएर चाहिँ मिडियालाई माथि सरकारी र निजी भनेर विभेद गरिने, त्यति मात्रै होइन, मिडियाका सूचनाको पहुँचहरूमा अङ्कुश लगाउने, समाचार लेखेकै आधारमा विभिन्न किसिमबाट प्रत्यक्ष र अप्रत्यक्ष धम्कीहरू दिने, पक्राउ पर्ने जस्ता कामहरूले मिडियामाथि अङ्कुश लगाएको थियो नै। पछिल्लो समय मिडियाको गेटमा सवारी साधन गाडी रोकेर मिडियाको मुख थुन्ने काम जुन गरिएको छ त्यो झन् गलत हो। त्यो काम चाहिँ सरकारी संरक्षणमा भएको छ भन्ने थाहा पाउँदाखेरि हामी मिडियालाई एकदमै दुःख लागेको छ। किनभने अहिलेसम्म कुनै पनि छानबिन गरेर कुनै पनि व्यक्तिमाथि कारवाही भएको छैन।
नाउँमा दर्ता भएको संस्थामा पत्रकार महासङ्घको टोली गएको छ। त्यो गामा नेतृत्व गरेका साथीहरूले त बोल्यौँ।
उहाँले मिडिया गृहको ढोकामा नै गाडी रोकेर सूचना र प्रेसमाथि अवरोधको घटनामा दोषीमाथि कुनै छानबिन र कारवाही नभएकोमा दुःखद भएको उल्लेख गर्नुभयो। विराटनगर स्थित कोशी अस्पतालले रेबिज बिरामीहरूको उपचारका लागि आफैले रेबिज विरुद्धको खोप खरिद गरेर सेवा प्रवाहलाई निरन्तरता दिएको छ। संघीय र प्रदेश सरकारबाट रेबिज विरुद्धको खोप आउन ढिलाइ हुने भएपछि आन्तरिक स्रोतबाट 1000 भाइल रेबिज विरुद्धको खोप खरिद गरिएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले जानकारी दिनुभयो। उहाँले रेबिज विरुद्धको खोप अभाव हुने अवस्था आएपछि तथा संघीय र प्रदेश सरकारबाट आपूर्ति गर्न केही ढिलाइ हुने भएपछि खोप आफैले खरिद गर्ने निर्णय गरिएको बताउनुभयो।
त्यतिले पुग्छ पनि। तपाईँको उताबाट आउनु महिना जति यो आपूर्तिमा अलि नयाँ टेन्डरबाट आएको, यो असाढपछि साउनपछि नै आउने भएको हुनाले एक महिना लाग्ने भएको हुनाले चाहिँ हामीले आफै पनि हाललाई 1-2 महिनालाई पुग्ने चाहिँ हामीले 1000 भाइल यहीँबाट खरिद गरेका छौँ। त्यही भएर अहिले चाहिँ त्यस्तो समस्या छैन। हामीले नोटिस पनि जारी गरिदिइसकेका छौँ। इम्युनोग्लोबुलिन भन्ने कुरा हो, त्यो चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँदैन। त्यो 100 भाइल यो रेबिज भ्याक्सिन युज हुँदा त्यो जम्मा 10 भाइल मात्रै, 10 जनालाई मात्रै चाहिन्छ। अब सिभियर किसिमकोमा मात्रै प्रयोग हुने हो र अलि महँगो पनि हुन्छ। त्यो औषधिको चाहिँ आपूर्तिमा असहज भएको छ र।
त्यसरी त छैन, उहाँहरूले आफै ल्याउनुहुन्छ, बाहिर पसलहरूबाट लिएर आउनुहुन्छ।
प्राणघातक रेबिज रोग संक्रमित जनावरको र्यालबाट सर्ने गर्दछ। कोशी अस्पतालमा दैनिक करिब 100 जना रेबिजका बिरामी उपचारका लागि आउने गर्दछन्। कोशी अस्पतालमा रेबिजको खोप उपलब्ध भए पनि इम्युनोग्लोबुलिन भन्ने औषधि अभाव रहेको अस्पतालले जनाएको छ। केही विशेष किसिमका रेबिजका बिरामी अर्थात् क्याटेगोरी 3 लाई सो औषधि आवश्यक पर्ने भएकाले सम्बन्धित बिरामीहरूलाई नै खरिद गर्न लगाउने गरेको कोशी अस्पतालका रेबिज रोग शाखाका हेल्थ असिस्टेन्ट प्रवीण यादवले जानकारी दिनुभयो। राष्ट्रिय विभूति भीमसेन थापाको 252औं जन्म जयन्तीका अवसरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। भीमसेन थापाको जन्म जयन्तीका अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठान र बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसन नेपालले शनिबार काठमाडौँको धरहरा परिसरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको हो। सो क्रममा प्रधान सेनापति अशोकराज सिग्देलले थापाको तस्बिरमा माल्यार्पणसहित पुष्पगुच्छा अर्पण गरी सम्मान प्रकट गर्नुभयो। समारोहमा सहभागीहरूले भीमसेन थापाको योगदानको स्मरण गरेका थिए। नेपाल एकीकरणको प्रमुख अध्याय समाप्त भएको करिब 6 वर्षपछि विक्रम सम्वत 1832 साउन 9 गते बगाले थापा कुलका पिता साना अमरसिंह थापा र माता सत्यरूपातर्फका 5 भाइ छोरामध्ये जेठा छोराका रूपमा भीमसेन थापाको जन्म गोर्खाको बोर्लाङमा भएको थियो। विक्रम सम्वत 1855मा 23 वर्षको उमेरमा उहाँले सरदार पदवी प्राप्त गर्न सफल हुनुभएको थियो। राष्ट्रिय स्वाभिमान, स्वाधीनता र स्थायित्वका लागि अंग्रेजसँग युद्ध गरेका थापाले जेलमा बन्दी अवस्थामा नै 1896 साउन 8 गते प्राण त्याग गर्ने प्रयास गरेको 8 दिनपछि वीरगति प्राप्त गर्नुभएको थियो। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवश्यक चिकित्सकहरूले श्रम शोषण भएको भन्दै निरन्तर विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको श्रम शोषण विरुद्धको सङ्घर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टा भन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काम खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टा भन्दा बढी काम गराइएमा श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता उपलब्ध गराइनुपर्ने माग गरेका छन्।
खासमा हामी प्रशिक्षार्थी चिकित्सकहरूको चाहिँ कस्तो छ भन्दाखेरि ड्युटी समय लगालग 36 घन्टाको ड्युटी हुन्छ एकैचोटि र हप्तामा चाहिँ 100 घन्टाभन्दा बढीको ड्युटी हुन्छ। नेपालको श्रम ऐनले चाहिँ एउटा व्यक्तिलाई 12 घन्टाभन्दा बढी चाहिँ एक दिनमा नखटाउनु भनेर भनेको छ। हामीले आफै सोच्दा पनि एउटा मान्छेले लगालग नसुतिकन 36 घन्टा कसरी काम गर्न सक्छ भनेर चाहिँ एउटा सामान्य दृष्टिकोणबाट सोच्दाखेरि हाम्रो दिमागमा आउन सक्छ होइन। तर पनि नेपालमा चाहिँ आजको दिनमा पनि प्रशिक्षार्थी चिकित्सकहरू, इन्टर्न र रेजिडेन्ट डक्टरहरू जसलाई भनिन्छ, उहाँहरूले चाहिँ आज बिहान 7 बजे गयो भने भोलि बेलुका 7 बजेसम्म 8 बजेसम्म र फेरि अर्को दिन चाहिँ फेरि त्यस्तै गरेर चाहिँ ड्युटी गरिरहनु भएको छ। र हामी प्रशिक्षार्थी चिकित्सकहरूको चाहिँ सातामा एक दिन पनि बिदा हुँदैन होइन, र यसरी नै 365 दिन नै काम गर्नुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिएको छ, तर प्रशिक्षार्थी चिकित्सकहरूको चाहिँ हप्तामा एक दिन पनि बिदा हुँदैन होइन। यो सामान्य ढङ्गले सोच्दैखेरि पनि अचम्म लाग्न सक्छ र कुनै पनि आम नागरिकले सोच्दाखेरि पनि के कसैले चाहिँ लगालग 36 घन्टा काम गर्न सक्छ त भनेर आफैले आफैलाई प्रश्न गर्दाखेरि पनि हामीमाथि कति ठुलो अन्याय भएको छ भनेर त्यसको चाहिँ जानकारी पाउन सक्छ। त्यस्तै अर्को कुरा चाहिँ के हो भन्दाखेरि बिरामीको स्वास्थ्यको दृष्टिकोणबाट पनि एउटा मान्छेले 24 घन्टासम्म नसुतिसकेपछि ऊ र रक्सी खाएको व्यक्तिमा केही पनि फरक हुँदैन भनेर विभिन्न अध्ययनहरूले देखाएको छ। भनेपछि के हामी त्यसरी रातभरि नसुतेको चिकित्सकबाट चाहिँ स्वास्थ्य सेवा लिनलाई तयार हो? के हामी चाहिँ त्यस्तो व्यक्तिबाट चाहिँ अपरेसन गराउन अथवा कुनै पनि अरू कुरा गराउनको लागि चाहिँ तयार हो भनेर चाहिँ बिरामीले पनि आफैले आफैलाई प्रश्न सोध्नुपर्ने देखिन्छ।
जय जय महाकाली, श्रम शोषण विरुद्ध लड्ने हो यसपालि। मेली बोल दिने कोही छैन, न्याय दे, न्याय दे, न्याय दे। जेनजीको नाममा बनेको सरकार, जेनजी डाक्टरलाई न्याय।
त्यस्तै नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवश्यक चिकित्सकहरूलाई अधिकृत आठौं तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबीबीएस र बीडीएस पूरा गरेपछि एमडी, एमएस, एमडीएस अध्ययनका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गरिनुपर्ने लगायतका माग पनि उनीहरूको छ। इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवश्यक चिकित्सकहरूले हरेक शनिबार प्रदर्शन गर्दै आएका छन्। चितवनको भरतपुर महानगरपालिका 13 स्थित बटुली पोखरीमा गरिएको चराका गुण अनुगमन तथा गणनामा घुङ्गी फोर गरुड प्रजातिको चराको गुण गत वर्षभन्दा घटेको छ। सन् 2026 को गणनामा 79वटा रुखमा 440वटा गुड भेटिएको मेघौली घडगाई नेचर गाइड एसोसिएसनका अध्यक्ष मनिष लिम्बूले बताउनुभयो। यो संख्या गत वर्षको भन्दा 38वटा कम हो। बटुली पोखरी विशेष गरी यो गरुड प्रजातिको महत्वपूर्ण प्रजनन स्थलका रूपमा रहेको छ। बर्ड एजुकेसन सोसाइटी र मेघौली घडगाई नेचर गाइड एसोसिएसन चितवनको संयुक्त आयोजनामा गुड गणना सम्पन्न भएको हो। गुड गणना तथा अनुगमन पक्षीविद नेचर गाइड वन्यजन्तु प्राविधिकको सहभागिता रहेको थियो। अनुगमनका क्रममा करिब 20 हेक्टर क्षेत्रफल ओगटेको सिमसारभित्र रहेका 79वटा रुखमा रहेका गुडको गणना गरिएको थियो। तालभित्र ठडिएका सुकेका सालका रुखहरू चराहरूका मुख्य गुड बनाउने स्थानका रूपमा प्रयोग भएको पाइएको छ। गणनाका क्रममा घुङ्गी फोर गरुडका 440वटा सक्रिय गुडमध्ये एउटै सुकेको सालको रूखमा 16वटासम्म सक्रिय गुड भेटिएको मेघौली गढगाई नेचर गाइड एसोसिएसनका अध्यक्ष लिम्बूले बताउनुभयो।
ठाउँमा यो गुँड बनाउनुको खास कारण चाहिँ यो कोलोनी बनाएर एकै ठाउँमा आउनु कारण चाहिँ आफ्नो शत्रुहरूबाट सजिलै बाँच्नको लागि हो। र यो पहिला चाहिँ यो निकुञ्जभित्रको लामी तालमा अनि यो 20,000 तालहरूको अरू कुमाल ताल, चेपाङ तालहरूमा पनि यसको गुँड हुन्थ्यो भने अहिले चाहिँ आएर सबै एकै ठाउँमा यो बाटुली पोखरीमा चाहिँ यिनीहरूले गुँड बनाउने गरेको छ। र यो चाहिँ यो सँगसँगै यो नजिक हाम्रो यो गङ्गानगर भयो, यो देवनगर, यो पट्यानी एरियातिरको यो घाँस के अरे यो खेतबारीमा चाहिँ घोङ्गीहरू प्रशस्त मात्रामा यिनीहरूले खान पाउनु भएको कारणले गर्दाखेरि यिनीहरूले बचेरा हुर्काउनलाई नि सजिलो भएको कारणले अहिले चाहिँ यो चराको रोजाइ चाहिँ यो ठाउँ परेको छ। यो घोङ्गी फोर गरुडको नेस्ट गुँडहरू गणना गरिरहेको छौँ। यो डाटा हामीले प्रत्येक वर्ष लिन्छौँ र 2024मा चाहिँ यहाँ 410वटा गुँड थियो भने गत वर्ष चाहिँ 478वटा गुँड थियो। 6वटा गुँडहरू चाहिँ अरू चराहरूको थियो। र यो एसियन ओपन बिल यो घोङ्गी फोर गरुड चाहिँ यो ठाउँमा आएर नेस्ट गुँड बनाउनुको मुख्य कारण चाहिँ यहाँ एकदम यो राम्रो हेबिट्याट छ। यो चाहिँ पानीमा भएको सालको रुखमा चाहिँ यिनीहरूले गुँड बनाउँछ।
अनुगमनका क्रममा अधिकांश गुडमा अन्डा कोरलिरहेको र केहीले चल्ला निकालिसकेको अवस्थामा देखिएको उहाँले बताउनुभयो। यी चराहरू अन्य समयमा छुट्टा छुट्टै बस्ने गरे पनि बच्चा कोरल्ने समयमा एकै स्थानमा जम्मा भएर सामूहिक रूपमा बच्चा कोरोलेर हुर्काउने गरेको मेघौली गढगाई नेचर एसोसिएसनका अध्यक्ष लिम्बूले जानकारी दिनुभयो। बाटुली पोखरीमा विगत 4 वर्षदेखि यी चराहरूले गुड लगाएर बच्चा हुर्काउँदै आएको उहाँको भनाइ छ। नेपालमा 902 प्रजातिको चरा पाउने गरेकोमा चितवनमा 667वटा पाउने गरेको छ। फुटबलर्स मिसन टुगेदरको अध्यक्षमा पूर्व फुटबल खेलाडी भिक्टर जङबहादुर राणा चयन हुनुभएको छ। काठमाडौँमा शनिबार भएको तेस्रो साधारण सभाले राणाको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध चयन गरेको हो। टुगेदरमा एक महिला सहित 5 उपाध्यक्षमा विज्ञान राज शर्मा, निराजन विक्रम राणा, सरिला श्रेष्ठ, उपेन्द्र मान सिंह र विराट जङ साई रहनु भएको छ। यस्तै महासचिवमा धीरेन्द्र प्रधान, कोषाध्यक्षमा बसन्त कुमार लामा र सहकोषाध्यक्षमा कमला हिराचन निर्वाचित हुनुभएको छ। दुई सदस्यमा राजेन्द्र मानन्धर र दिपा छेत्री हुनुहुन्छ। साधारण सभाले 4वटा वार्षिक कार्यक्रमलाई वार्षिक 40 लाख रुपियाँ बजेट पनि अनुमोदन गरेको छ, जसमा वर्षेनी ग्रासरुट फुटबल कार्यक्रम, विद्यालय फुटबल कार्यक्रम, भेन्ट्रान्स फुटबल प्रतियोगिता र खेलाडी सम्मान कार्यक्रम रहेको छ। नेपाली फुटबलको समग्र विकास, विस्तार र पूर्व अन्तर्राष्ट्रिय खेलाडीहरूको हकहितका लागि फुटबलर्स मिसन टुगेदर स्थापना गरिएको हो। यसअघि साधारण सभाको राष्ट्रिय खेलकुद परिषद राखेपाका उपाध्यक्ष विशाल श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।